नमस्कार, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाई श्रोताका विभिन्न विचारहरूलाई हामीले प्रस्तुत गर्छौं। कार्यक्रमको विषयवस्तु हामीले राखेका छैनौं, किनकि जुनसुकै विषयवस्तुमा समेत तपाई श्रोताले आफ्ना विचार राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 4006523 र 4006524। कृपया आफ्ना विचार तथा धारणा राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो हेलो, नमस्कार।
हजुर नमस्कार सञ्जीव सर, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर गङ्गाजी,
वास्तवमा सरकार र राजनैतिक दलको चेत खुलेन, सुत्यो बेउजाउन 72 माघ 9 गते शनिबार ललितपुर सातदोबाटोमा नागरिक खबरदारी यथावत छ, त्यसमा बेलाउन सबैलाई आग्रह गरेँ र म अब आफ्नो विषयवस्तु लागेँ। सरकारले 100 दिन मनायो। यो सरकार र नेपाली नागरिकका लागि यो 100 दिन असल काम थालनी गर्ने उपयुक्त समय थियो। ठुलो कुरा हामी नेपाली नागरिकले अपेक्षा गरेका पनि थिएनौँ। मात्र विधिको शासन स्थापना, सबैका लागि समान कानुन कार्यान्वयन, अहिलेसम्म बिना लगानीका राजनैतिक व्यवसायी नेताले आफ्नो स्वार्थ पूरा गर्नका लागि आन्तरिक र बाह्य नीति नबनाएको अवस्थामा पञ्चशीलका सिद्धान्तका आधारमा वैदेशिक नीति, स्वच्छ पारदर्शी मितव्ययी आन्तरिक अर्थनीति, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरेको भए हुन्थ्यो, तर त्यतातिर सरकार कहिल्यै गएन। व्यापार विविधीकरण गर्ने चाहेन। अहिले भारतसँग लेनदेनको आधारमा सम्झौता गर्ने नेपालको अस्मिता स्वाभिमान झन कमजोर पार्न खोजिँदैछ। बल्ल तल्ल क्षेत्रीय दल बीच सम्झौता होला जस्तो भएको थियो, फेरि बिच्कियो। यसको कारण दिएको छैन। धेरै कुरा नेपाली नागरिकलाई ज्ञात भइसकेको छ। भारतको कुदृष्टि 65 वर्षदेखिकै हो। अहिले पश्चिमा धर्मको नाममा विखण्डनको बीजारोपण भइरहेको उनीहरू सफल छन्। देश सबै क्षेत्र ध्वस्त भएको छ, कालो बजार मौलाएको छ, विधिको अन्त्य भएको छ। अहिलेको अवस्था सिर्जनाको सूत्रधार भारतले गरिदिएको 12 बुँदे सम्झौता, यसको एजेन्डा खारेज हुनुपर्छ। अहिले सरकार पञ्चशीलका सिद्धान्तको आधारमा वैदेशिक नीति नबनाई, देशमा सामान्य अवस्था नआई राष्ट्रपति र प्रधानमन्त्री कुनै पनि मुलुकमा भ्रमण नजाओस् भनेर हामी खबरदारी पनि गर्छौँ। नमस्कार।
धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्काको श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो,
हेलो, ए नमस्कार।
हजुर हजुर नमस्कार।
अब यो मधेसी मोर्चाको, ए म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर प्रदीप मान्जी।
अब यो हेर्नुहोस् न, मधेसी मोर्चाको आन्दोलनले वास्तवमा देशै अस्तव्यस्त हुने अवस्था छ। र आज आएर मधेसी मोर्चाको नेताले के भनिदियो सुमनले भने, अब वार्ताको सफलता विफलताले यो देशको राष्ट्रियतासँग जोडिन सक्छ भनेपछि त यो त विखण्डनवादी कुरा नै भयो। अब उहाँहरूको माग त ठिक छ, उहाँहरूको क्षेत्रीय माग होला, स्थानीय माग होला, तर राष्ट्रियतासँग जोडिएको हुन सक्छ भनेपछि त त्यो त देश टुक्राउने कुरा भयो नि।
हजुर
अब यसरी चाहिँ यो कुनै पनि हालतमा सरकार आफ्नो राष्ट्रियताको सवालमा त मधेसी मोर्चाको वार्तामा आए पनि उहाँहरू जनभावना बुझेर आएको भन्ने ठाने थिएँ। तर के हो भने अब अहिले पनि फेरि आएर चाहिँ हामीले शून्यबाट कुरा गर्नु सुरु गर्छौँ भनेर भनेपछि अब यो त कुरा हुने भएन नि। अब 11 बुँदे प्रस्तावमा छलफल भएकै हो। अब छलफलमा कयौँ पाँच सक्ने कुरा हुन्छ, नसक्ने कुरा हुँदैन। उहाँहरूले पनि यसमा एकदम संवेदनशील भएर सोचिदिएर नेपालको राष्ट्रियता बचाउनु पर्छ। एक नेपाल एक नेपालै हुन्छ। धन्यवाद।
हजुर धन्यवाद आफ्नो विचारको लागि। श्रोता, पक्कै पनि नेपाली जनताले यति बेला ठुलो समस्या भोगिरहेका छन्। समस्या समाधानका लागि सरकारबाट जुन खालको पहल हुनुपर्ने थियो त्यो भइरहेको छैन। सरकारले 100 दिन पुरा गरेको छ, तर यो 100 दिनमा सरकारले यस्तो यस्तो काम गर्यो भन्ने आधार केही छैन। देखाउने गरी केही काम भयो होलान्, केही काम गर्नका लागि कोसिस गरिए होलान्, तर त्यसले कुनै एउटा तार्किक निष्कर्ष दिन सकेको छैन। हो, यो सरकार बन्दादेखि नै अथवा यो सरकारले धेरै खालका समस्याहरू विरासतमा ल्याएको थियो, विरासतका रूपमा पाएको थियो। यो सरकार एउटा ठुलो समस्याको गर्भमै रहेको थियो, त्यो हामी मान्न सकिन्छ। सरकारले धेरै खालका आरोह अवरोहहरू पार गर्नुपर्ने थियो, त्यो सरकार बन्नुभन्दा पहिला नै थाहा थियो। तर अब सधैँ त्यही बहाना बनाएर त्यही विषयवस्तुलाई मात्रै अगाडि बनाएर सरकार कतिन्जेल अगाडि बढ्न सक्छ? यो काम सरकारको हो कि होइन? सामान्य विषयवस्तु केही पनि समस्या नहुने हो भने सरकार जसले पनि चलाउन सक्छ। समस्याका बेलामा नै नेतृत्वको परीक्षा हुने हो। अहिले यो सरकारको परीक्षा भएको छ। यस्ता बेलामा पनि सरकार चलाएर अथवा जनताका समस्याहरूलाई समाधान गरेर जनताको दैनिकी सामान्य बनाएर अगाडि बढाउन सक्नु नै एउटा सक्षम नेतृत्व हो। तर यो बेलामा जो भएको भए नि यस्तै हुन्थ्यो, जो आएको भए पनि यस्तै हुन्थ्यो, हामी समस्याकै बीचमा आएका थियौँ, त्यसकारण सरकारलाई आलोचना गर्ने काम मात्रै भयो भनेर कदापि सफल नेतृत्व बन्न सकिँदैन, सफल नेता बन्न सकिँदैन। त्यसैले सफल नेतृत्व त्यति बेला जन्मिन्छ अथवा नेतृत्व त्यति बेला सफल हुन्छ जति बेला समस्याका बीचमा पनि उसले नेतृत्व गर्न सक्छ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। लक्ष्मी रोका सानभराङबाट।
हजुर
आज खेलाडीहरूलाई 17 वर्षपछि फाइनलमा पुगे भनेर कान्तिपुरमा फर्स्टमा हेर्न पाउँदा हिजोदेखि नै तहल्का मचाएको समाचार हो। यो ब्रिफिङले कहाँसम्म लगेछ भनेर त्यो खेलाडीले जुन गर्नुभयो देशको लागि धोका, उहाँको लागि खानापिना एउटा बिहा गर्नुभयो भनेर त्यो बेला त नर्मली जस्तो लागेको थियो। आज 17 वर्षपछिको खुसियाली यी सबैजना हाँसेको या रोइराखेकै जस्तो नि चित्रले चित्रण गरिराखेको छ। उहाँलाई म एकचोटि बधाई भन्न चाहन्छु र यस्तै तालले खेलाडीले जस्तै ब्रिफिङ गरेन भनेदेखि हाम्रो नेताले पनि जे पनि गर्न सक्छन् भन्ने कुरा पनि एउटा अगाडि ल्याउन चाहन्छु। तपाईँले चाहनुभयो भने आजकै पत्रिका रसुवामा जुन भूकम्पलाई राहत भनेर दिइराखेको छ, माग्नेको हात सधैँ तल हुन्छ, सधैँ हामी उच्च राखौँ, जितको सुरुवात गरौँ भनेर मैले यसलाई पनि अब भूकम्प भूकम्प भनेर माग्ने हात पनि हाम्रा धेरै अगाडि बढे भन्न चाहे। बुङमतीमा पुनर्निर्माणको मौलिक शैली भनेर यो कहिल्यै नछोड्नुहोस् है। तपाईँका त्यहाँका बासिन्दाहरू पाइला पाइला हेरेर त्यहाँलाई फलो गर्नुहोस् है, कुन राम्रो हालेको छ, फेरि पनि भूकम्पले भयो भत्काउँछ भनेर यो जस्तो चित्रण गरिएको छ मौलिक शैलीमा त्यस्तै आओस् भन्न चाहन्छु। र नागरिक खबरदार मञ्चमा चक्रपथ परिक्रमा सबैलाई म पनि निम्ता गर्न चाहन्छु। एकचोटि तपाईँ हामी अगाडि बढौँ, आफ्नो ठाउँमा बाटो कसरी बनिराखेको छ, पानी कसरी ल्याइराखेको छ, कहाँ घोटाला भइराखेको छ, तपाईँ घर अगाडि नेता कर्मचारी कस्ता कस्ता हुनुहुन्छ, त्यसलाई नै फलो गरे पनि हामीलाई काफी पुग्ने थियो भन्न चाहेँ मैले।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। पक्कै पनि अहिले जुन खालका समस्याहरू छन्, जुन खालको व्यथिति छ, त्यसका विरुद्धमा नागरिक खबरदारी गर्नुपर्छ र नागरिक खबरदारी जारी छ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, हेलो,
हेलो, हजुर, म यहाँ बनस्थलीबाट नेत्रबहादुर हो।
हजुर हजुर नेत्रजी भन्नुहोस् त।
अब यो सरकारले चाहेको भएदेखि नाकाबन्दी खोल्थ्यो, यिनीहरूलाई थाहा थियो नाकाबन्दी हुन्छ, पहिले पनि गरेकै हो भारतले। तर यिनीहरूले जबरजस्ती गर्दाखेरि अहिले 4 महिना 5 महिना हुन लाग्यो, यस्तो शास्ति भोगिराखेको छ नेपाली जनताले। सरकारले ध्यान दिनुपर्ने थियो त्यो पहिले, उनीहरूलाई त्यो कुरा थाहा छ, तर किन बखाडा निकालियो यहाँ यो बुझ्नु नसक्नु भयो। अनि भोलि खोल्छ पर्सि खोल्छ, कहिले भोलि कहिले पर्सि। तपाईँको यहाँ तेल कालो बजारी भएको छ, प्रशासन चुप्प लागेर बसेको छ। प्रशासनलाई किन कारबाही नगर भनेको छ कि त्यो बसमा त्यत्रो तेल पेट्रोल आउँछ, त्यो गाडीमा काहीँ आग लागि भएर ऊ भयो भने त्यो जिम्मा सुरक्षाकर्मीले लिन्छ कि अथवा प्रधानमन्त्रीले लिन्छ, कसले लिन्छ क्या, म यो सोध्न चाहन्छु। किन यस्तो कालोबजारी रोकिँदैन? कालोबजारीमा किन यस्तो चाहिँ बेपा यही पार्टीका झोले झन्डै अहिले चाहिँ त्यो विद्यार्थीहरूले तेल चाहिँ घट्यो, अब हाम्रो तेलको ऊ घट्नु पर्यो भनेर विरोध अरे। यत्रो कालोबजारी हुँदा यस्तो चाहिँ ऊ हुँदा कहाँ मरेका थिए यी विद्यार्थी भनाउँदाहरू, यी पार्टीका झोले झन्डेहरू, झोले झन्डेलाई पालेको थियो पार्टीले।
धन्यवाद धन्यवाद धन्यवाद। कृपया आफ्ना कुनै पनि विचार तथा धारणा राख्दाखेरि संयमित ढङ्गले राखिदिनु होला। यो तपाईँहरूको कार्यक्रम हो, तर यो कार्यक्रममा कसैलाई पनि आफ्नो मनमा जे आउँछ त्यो मुखले बोल्ने छुट कसैलाई पनि छैन। त्यसकारण यहाँ बोल्दाखेरिमा संयमित भएर आफ्ना विचार तथा धारणा राखिदिनु होला। तपाईँहरूले प्रत्यक्ष रूपमा बोल्दै हुनुहुन्छ, प्रत्यक्ष प्रसारणमा तपाईँहरूले बोलिरहनु भएको छ। तपाईँले बोल्दा बोल्दै तपाईँले बोलेको कुराहरू हामीले यहाँ सेन्सर गरेर पठाउन मिल्दैन र त्यो गरेका छैनौँ। तपाईँहरूलाई हामीले यो कार्यक्रममा आफ्ना विचारहरू राख्नका लागि प्रत्यक्ष प्रसारण मार्फत तपाईहरुको विश्वासका आधारमा तपाईहरुलाई हामीले आफ्ना विचार तथा धारणा राख्नका लागि भनेका छौँ। त्यसकारण तपाईहरुले यो विश्वासलाई नतोडिदिनुहोला। तपाईहरुले संयमित ढंगले आफ्ना विषयवस्तुहरू राखिदिनुहोला। कुनै पनि विषयवस्तुमा बोल्दा अथवा आफ्ना भनाइहरू राख्दै गर्दा कसैको व्यक्तिगत मानहानि हुन्छ कि हुँदैन त्यो पनि ख्याल गर्नुहोला। आलोचना गर्ने नाउँमा मनलाग्दी बोल्ने छुट कसैलाई पनि छैन, त्यसमा पनि तपाईहरुले ध्यान दिनुहोला। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो,
हेलो हेलो, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म देवी महाराज,
हजुर
देवी बुढाथोकी महाराजबाट।
हजुर बुढाथोकीजी।
हजुर, अब आजको त्यो भन्नुपर्दाखेरि अब गङ्गा प्रसादजीलाई समर्थन गर्दै अब नेपालमा चाहिँ पेट्रोल र ग्यास कति आयो भन्ने खबर सुनेको थिएँ आजको समाचारमा। तर बजारमा पेट्रोल उता थानकोट डिपोमा भरि त्यो नअटाउने भएर ट्याङ्करहरू चाहिँ बाहिर आएछ भन्यो। त्यो पनि आज बजारमा लाइनका लाइन लाग्नुपर्ने त्यो के को लागि? कालो बजारीलाई प्रश्रय दिनलाई अब त्यो के अरे त्यो पम्पहरूलाई नदिएर सर्वसाधारणलाई वितरण गर्नुपर्नेमा त्यो थन्क्याएर राख्नुको मतलब के हो? यो सम्बन्धी पत्रकार महोदयहरूले पनि विस्तृत रूपले बुझेर यिनीहरूको पर्दाफास गर्नुपर्छ। यो दुई नम्बरी गर्नेहरूको, कालो बजारीहरूलाई यो जनतालाई शास्ति दिएर उता पेट्रोलहरू राख्ने ठाउँ नभएर पनि ट्याङ्करमा राख्नुपर्ने अवस्था आउँदासम्म सरकारले पनि यसको लागि हेर्नु पर्यो, सरकारले पनि विचार पुर्याउनु पर्यो, जनताले कति दुःख पाइरहेछ यो सम्बन्धी चाहिँ कडा रूपले सबैले आवाज उठाउनु पर्यो भन्ने मेरो विचार छ।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो, हजुर
हेलो जोजोलप्पा सञ्जीवजी, म आफ्नो व्यक्तिगत विचार भन्न चाहन्छु।
जोजोलप्पा, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट।
आफ्नो परिचय दिनुहोला। हजुर विश्वनाथजी।
157 दिन भइसक्यो, त्यो के भन्न खोजेको होला थाहा छ होला। अनि 122 दिन भइसक्यो, त्यो के भन्न खोजेको होला थाहा छ होला। अनि 102 दिन सायद भयो होला, त्यो के भन्न खोजेको हो सबैले बुझेकै होला। भनाइको मतलब के हो भने हरे शिव भन्न बाहेक छैन। कस्तो सरकारको जनता भएर बसिरहेको छौँ, यी सबैका कारण के त भन्दाखेरि यो तथाकथित संविधानै भन्न रुचाउँछु म। अब यसमा विस्तृत रूपमा समय दिन सकिन्न, मित्रहरूले पनि आफ्नो विचार भन्ने होला। भने अहिले श्रोतासँग सभासदहरू, श्रोतासँग सांसदहरूसँग कुरा सुन्दा मलाई दिक्क लाग्छ, कति क्वालिटीको, कति विशिष्टको, कति अध्ययनशील छ राजनीति विषयमा नेपालमा। अनि यिनीहरू सांसद बन्छन्, कसरी बन्ने होला थाहा छैन भने सायद सुन्नेहरूले पनि मूल्याङ्कन गरेको होला। म विनम्र अनुरोध गर्छु, अध्ययन गरेका सभासदहरू, सांसदहरू, यी नेताहरूलाई यो कार्यक्रममा बोलाउनु भए हामीले पनि नजानेको कुराहरू उहाँहरूको मुखबाट सुन्ने थिएँ। होइन भने उस्तै खालको भयो भनेदेखि यो कार्यक्रम सुन्न छोड्न त सक्दिनँ। अनि हरे शिव भन्ने बाहेक के बाँकी रहन्छ र। हस्, धन्यवाद।
धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
हेलो, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म स्वयम्भूदेखि कुमार अधिकारी। हजुर,
हजुर
अब मैले चाहिँ भन्न खोजेको चाहिँ हिजो मात्र पेट्रोलको भाउ घट्यो, त्यो घटेर हामीले खुसी मनाउने ठाउँ भएन क्या। अब 10 रुपियाँमा आए पनि के काम, अब पाउने त होइन, त्यही कालो बजारमा नकिने सुख छैन।
हजुर
अनि त्यस्तो सरकारले चाहिँ नि के पेट्रोलै नभए भएदेखि अब मान्न हुन्थ्यो, त्यो जुन भण्डारमा भण्डार गर्ने ठाउँ नभएर थुपारेर राखेको छ। अनि हिजोदेखि चाहिँ अब पेट्रोल बाँड्ने भनेर तपाईँको हरेक पेट्रोल पम्पमा लाइन हेर्नुहोस्, हिजो रातिदेखि पेट्रोलमा लाइन बसिरहेको छ। अब हामी काम गर्ने जागिरदारले चाहिँ त्यो लाइन बस्न जाउँ कि जागिर खान जाउँ? जागिरमा जाउँ भने पेट्रोल पाइँदैन, पेट्रोलमा लिन जाउँ भने जागिर खुस्किन्छ। भनेपछि अब अनि प्रधानमन्त्री भन्नुहुन्छ जनतालाई हँसाउने, अब यसै गरी जनतालाई गिजाएर पनि हँसाउने भन्ने कुरा गर्नु मिल्छ। एकजना प्रधानमन्त्रीले देशभरि जनताको एउटा साँचो कुरामा बोल्दाखेरि एउटा मात्रै अर्थ पनि राम्रो कुरा बोलिदियो भने सबैले मनदेखि गणन गर्नुहुन्। अहिले हामी गोकर्ण विष्टलाई मानिरहेछौँ, मरिचमान सिंहलाई अहिले पनि हामी कुरा गरिरहन्छौँ, मलेसिया मान्छेलाई, उहाँहरू हाम्रो लागि जिम्दै हुनुहुन्छ। अनि अहिले भएको प्रधानमन्त्रीले चाहिँ खालि जनतालाई गिजाउने कामदेखि केही पनि गर्नु भएन। 100 दिन त बेकारमा गयो, एउटा काम त राम्रो मैले यो काम गरेँ है भनेर देखाइदिनु नि त, अनि त्यो त देखाउनु त ठाउँ बनाउनु भएको छैन, फेरि तपाईँ किन जनतालाई गिजाएर बसिरहनु हुन्छ भन्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो,
हजुर नमस्कार सञ्जीवजी।
नमस्कार, कहाँबाट को बोल्दै हुन्छ?
हजुर म मानबहादुर खड्का बोले। हजुर
हजुर मानबहादुरजी।
अब वार्ता असफल भए यताउता यी सबै ग्रान्ड डिजाइन हुन्। अब यिनको सम्पूर्ण माग, अब सम्पूर्ण माग पनि कोही पुरा हुने चिज हुन्छ र? अब अहिले संविधानमा लेख्नु मतलब भोलि त्यो संविधानलाई लागू गर्नु हो। यो सिधा कुरा आम जनताले आम नागरिकले पनि बुझ पचाउने कुरा होइन कि यो सिधा हामी जस्तो अब के त्यो राजनीतिसित मतलब नभएको मान्छेले पनि सिधा बुझेका छौँ कि यो संविधानमा अहिले एनी how त्यहाँ दुईटा जुनसुकै अवस्थाबाट पनि त्यहाँ संविधानमा उल्लेख गरेर त्यो संविधानलाई संशोधन गर्ने भन्यो भने त्यो कालो हो। भोलि त्यसको आधारमा हामी फेरि यो नेपालको राजनीति कहाँ जान्छ कहाँ पुग्छ यो अब त्यसो कल्पनै नगरौँ।
हजुर।
अब दोस्रो कुरा आयो, अब मधेसवादी दलहरूले आज बिहान पनि तपाईँहरूको प्रोग्राममा यताउता सुन्दाखेरि सुनियो कि राष्ट्रियतासँग जोडिन्छ। ल हेर्नुहोस् कति घातक कुरा छ है। मैले बारम्बार तपाईँहरूको मिडियामा भनिरहेको छु, हो यो कुरा आउने थियो आयो है। अब कुन हदसम्म छ यो त अझै पर्ख्यौँ, अझै केही दिन लाग्ला होइन।
हजुर।
यो डिजाइन तपाईँको जाफना श्रीलङ्कामा त्यही गरे हो। अब फिजीमा उतातिर तपाईँ फिजी गएर फिजीमा औँखु पेल्न भनेर गएका, औँखु खेती गर्न भनेर गएकाले त्यहाँ अब राष्ट्र सरकार कब्जा लगभग लगभग उनको हातमा गइसकेको थियो, तर सेनाले दिएन। यो इक्जाम्पल हो तथाकथित के यो परपञ्च गर्न खोजेको हाम्रो देशमा पनि त्यही हो। एनी how मधेसीवादी दलहरूलाई शक्तिशाली बनाऊ र भोलि भविष्यमा मैले त भनेको छु 25 वर्षदेखि 50 वर्षभित्र हामी चाहिँ विदेशीहरूबाट देश त खान त्यति सजिलो छैन अहिलेको अवस्थामा है। तर यो 20देखि 25, 25देखि 50 वर्षभित्र हामी चाहिँ विदेशीहरूबाट शासित हुनेछौँ, यो कुरा दुई मत छैन। अब राष्ट्रियतालाई च्यालेन्ज दिने हो भने मधेसवादी दलहरूलाई आज म एउटा सिङ्गो नेपाली, एउटा मात्र नेपालीले म उहाँहरूलाई च्यालेन्ज गर्छु, भिक्टोरिया क्रस भिसी नेपाली सपुतहरूले त्यत्तिकै दिएको होइन ब्रिटिसले, नेपाली सपुतहरूलाई त्यत्तिकै दिएको होइन ब्रिटिसले। मलेसिया गएर, बर्मा गएर र अरू भियतनाममा गएर गुफामा चढेर बमको खाडलमाथि उभिएर, बमको खाल्टोमाथि उभिएर विदेशीहरूलाई त्यहाँ विदेशी सैनिकहरूलाई, जापानिज सैनिकहरूलाई परास्त गरेको हुनाले नेपाली।
हजुर, धन्यवाद, धन्यवाद आफ्नो विचारको लागि। श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा विभिन्न घटनाक्रममा केन्द्रित रहेर हामीहरू कुराकानी गरिरहेका छौँ। विशेषतः तपाईँ श्रोताले सधैँभर सरकारकै बारेमै आलोचना गरिरहनु भएको छ र सरकारको कामको मूल्य खबरदारी मूल्याङ्कन पनि गरिरहनु भएको छ। सरकारका आलोचना गर्नु कुनै पनि हालतमा नौलो हुँदैन र यो नाजायज पनि होइन, किनकि जनता सधैँ प्रतिपक्ष हो। जनताले सधैँ सरकारको कामको निगरानी गरिरहेको हुन्छ। त्यसकारण जनतालाई थाहा हुन्छ सरकारले राम्रो काम गर्यो या नराम्रो। राम्रो काम गर्दा जनताले राम्रो नै भन्छन्, नराम्रो काम गर्दा जनताले नराम्रो भन्छन्। के यो बीचमा यति धेरै समस्या हुँदाखेरि कम्तीमा कालोबजारी अथवा अभावलाई त रोक्न सकिन्थेन होला, तर कतिपय उपायहरू थिए होला नि त, ती उपायहरू अपनाइदिएको भए यो अवस्थामा पनि सरकारले काम गर्यो भन्न जनताले किन हिचकिचाउँथे र? हिचकिचाउँथेनन्। तर सरकारले काम गर्न सकेन, नसकेकै हो। किनभने जुन रूपमा यो सरकार बनेको थियो, जुन खालका बाध्यता यसका अगाडि थिए, त्यो बाध्यताबाट धेरै अगाडि जान सकेन अथवा ती बाध्यताहरूको सामना गर्न सकेन यो सरकारले। चुनौतीहरूको सामना गर्नुपर्ने थियो, चुनौती सबैले देखेका थिए। यो सरकारले मधेस आन्दोलन, भारतीय नाकाबन्दी सुरुमै झेलेको हो।
यो सरकार बन्नुभन्दा पहिला नै भारतीय नाकाबन्दी र मधेस आन्दोलन थियो, तर जुन रूपमा सरकारले आफ्ना कामहरू अगाडि बढाउनु पर्ने थियो त्यो नसकेकै हो। सरकारले अब 100 दिन पनि पुरा गरिसकेको छ। सरकारका 100 दिन के भयो त? सरकारका 100 दिनमा त्यस्तो उपलब्धि के भयो त भन्दाखेरि खासै त्यस्तो केही छैन उल्लेख गर्नुपर्ने। एउटा काम भएको छ, त्यो हो भूकम्पबाट भत्किएका संरचनाहरूको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको छ र राष्ट्रिय पुनर्निर्माण महाअभियान भनेर सुरु भएको छ माघ 2 गते। त्यो सुरु भए पनि काम भने वैशाख 12 गतेपछि मात्रै हुन्छ, त्योभन्दा अगाडि उद्घाटन मात्रै हो। कामको सुरुवात भने अथवा कामको औपचारिक सुरुवात गर्दा वैशाख 12 लाग्छ। भनेपछि ओली सरकारको नेतृत्वमा 100 दिनमा के काम भयो त? यो नागरिक दैनिकको समाचार वाचन गर्दैछु मैले। कडा र आक्रामक शैलीमा बोल्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको मधुमास 100 दिन अवधि अत्यन्तै फितलो शासन र ख्यालठट्टा अनुभूति गरायो। प्रधानमन्त्री तथा मन्त्रीहरूले असाधारण अवस्थामा बनेको सरकारले असाधारण रूपमा काम गर्ने पटक पटक भाषण गरे, तर व्यवहारमा सिन्कोसम्म भाँचेनन्। सत्तागमनको मधुमास अवधिको अन्त्यतिर मधेसमा जारी आन्दोलन, भारतले गरेको नाकाबन्दी अन्त्य र भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा केही पहल भए पनि त्यसको ठोस परिणाम अझै निस्कन सकेको छैन। प्रधानमन्त्री र मन्त्रीहरूले समस्या समाधानको चाँडै समाधान हुने आश्वासन दिन भने छाडेका छैनन्। उनीहरूले भन्ने गरेको चाँडै कहिले आउँछ भन्ने अनुमान लाउन पनि गाह्रो छ। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग तीन दलले वार्ता सुरु गरे पनि सहमति बन्न सकेको छैन। भारतीय नाकाबन्दी खोल्न कूटनीतिक पहल भए पनि सबैभन्दा बढी आयात निर्यात हुने रक्सौल नाका अझै ठप्प जस्तै छ। पुनर्निर्माण प्राधिकरणको विधेयक पारित भएर त्यसलाई संगठनात्मक संरचनामा ढालिएको छ। भूकम्प गएको 9 महिनापछि सरकारले माघ 2 गतेको साइत पारेर राष्ट्रिय पुनर्निर्माण महाअभियान सुरुवात गरेको छ। अत्यावश्यक सामग्रीको कालोबजारी बढेको छ। कालोबजारी नियन्त्रण गम्भीर हुनुपर्ने सरकारकै मन्त्रीबाट जनजीवन सहज बनाएको भन्दै प्रशंसा गर्दै आश्चर्यमा पारेका छन्। कालोबजारी नियन्त्रण गर्न सरकारले देखाएको उदासीनताले यो दीर्घकालीन समस्याको कारक बन्नेछ। त्यसले न्यून आय भएका मानिसलाई मात्र होइन, मध्यम वर्गको समेत ढाड खुस्काएको छ। पूर्ववर्ती सरकारभन्दा बढी प्रतिकूल परिस्थितिमा सरकारमा पुगेका ओलीलाई जनताले पूर्ण साथ दिएका थिए। कष्टकर अवस्थामा दैनिकी गुजारे पनि जनताले सरकारको अक्षमतालाई लिएर एक दिन पनि विरोध प्रदर्शनमा उत्रिएनन्। तर प्रधानमन्त्री ओली जनताको साथलाई पुँजीकृत गर्न भने चुकेका छन्। उनले त्यो शक्तिलाई बेला बेला भन्ने गरेको ड्याङ ड्याङ काम गर्ने इच्छा शक्तिको औजार बनाउन पनि सकेको देखिँदैन। संक्रमणकालीन व्यवस्था भन्दै मन्त्री परिषद 40 सदस्य पुर्याउने कामले ओलीको सुरुको लोकप्रियता घटाउन मद्दत गर्यो। एकजना मात्र सांसद भएका दललाई समेत मन्त्री परिषदमा भाग पुर्याउन गरिएको मन्त्रालय विभाजनले शासन टिकाउने बाहेक कसैको मन राख्न सकेन। यसले खर्चिलो जम्मो सरकारका रूपमा जनतालाई लामो समयसम्म एकपटक बाडुली लगाउनेछ। ओलीको यो कदमलाई नयाँ संविधानको भावना प्रतिकूल समेत ठानिएको छ। मधुमासको यस अवधिमा ओली हाँसोका पात्र मात्र बने। मूलधारका सञ्चार माध्यम र सामाजिक सञ्जालहरूले आफूलाई उडाएको राम्ररी बुझेर पनि प्रधानमन्त्री ओलीले यो कर्म बन्द गरेनन्, बरु दोहोऱ्याइरहे। विस्तृत विवरण बिनै अप्रासंगिक रूपमा आउने गरेका उनका योजनालाई प्रधानमन्त्री पदकै गरिमा घटाएको भनेर स्वयं उनकै पार्टी पंक्तिमा आलोच्य भए। एक वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने, घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउने उनका योजनालाई धेरैले हावादारी भनेर आलोचना गरे। सरकारमा बसेकाहरूले भने प्रधानमन्त्रीले ठोस प्रस्तावका आधारमा यस्तो बोलेको बताउँदै आएका छन्। पार्टी संगठनभित्र भूगोलमा राम्रो पकड भएका पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पक्षलाई पूर्ण रूपमा व्यवस्था गर्दै अघि बढेका ओलीका सामु आगामी दिन थप चुनौतीपूर्ण छन्। 9 महिनादेखि लाखौं मानिस घरबार विहीन छन्। त्यसैले यो सरकारले भूकम्प पछिको पुनर्निर्माण तीव्र पार्नु छ। गुमेको साख फर्काउन ओलीले तत्काल केही कदम चाल्नु आवश्यक छ। त्यसो त सरकारका लागि अहिले सबैभन्दा राम्रो अवसर पनि छ।
प्रधानमन्त्री ओलीले भने जस्तो देशलाई साँच्चै स्वावलम्बी बनाउने हो भने छिमेकी देशहरूसँग आवश्यक सबै प्रकारका सन्धि सम्झौता गर्नुपर्नेछ। ओलीले छिमेकी देश चीनसँग पारवहन सन्धि गर्नुपर्नेछ। भूपरिवेष्टित नेपाल एक देशसँग मात्र निर्भर रहँदा बेला बेला आइपरेका सङ्कटलाई ध्यान दिनुपर्नेछ। भारतसँग पारवहन सन्धि छँदैछ, तर अर्को छिमेकी देश चीनसँग पनि त्यस्तै सन्धि गरेर समुद्रसम्म पुग्ने बाटो खोल्न आवश्यक छ। ओली यसमा सफल भए धेरै हदसम्म उनको साख पर्खनेछ। चाँडै गर्नुपर्ने अर्को काम हो इन्धन आपूर्तिको नयाँ स्रोतबाट ल्याउने र व्यापारलाई विविधीकरण गर्न सके अहिलेसम्मका सबै आलोचना बन्द हुन सक्छन्। प्रधानमन्त्री पदको निर्वाचनमा मत माग्ने क्रममा ओलीले भनेका थिए, मलाई भोट नदिनेलाई पनि पछि यति राम्रो काम गर्नेलाई किन मत दिएनछु भनेर सम्झी सम्झी बाडुली लाग्नेछ। ओली सरकारका 100 दिन हेर्दा यसको ठिक उल्टो महसुस भएको छ। उनलाई भोट नदिनेहरू बरु खुसी होलान्, दिनेहरू बेकममा सरकारको हिस्सा बन्नु परेकोमा बाडुली मात्र होइन लज्जाबोध गरिरहेका छन्। यो अवस्था छ। सरकारको मूल्याङ्कन, सरकारका 100 दिनको यो तपाईँ हामीले गर्ने मूल्याङ्कन पनि यही हो। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो,
हेलो, नमस्कार हजुर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुन्छ?
म बालुवाटारबाट देवलाल हुमागाई हजुर।
हजुर देवलाजी।
अब यो उसमा तपाईँको भन्नुपर्दाखेरि यो नाकाबन्दी लगाएको चाहिँ खास गरिकन भारतलाई चित्त नबुझेर मधेसी नेता कार्यकर्तालाई चाहिँ एउटा दास जस्तो खेताला जस्तो बनाएको हो। यो चाहिँ नेपालको सरकारले बुझेर राम्रोसँगले त्यो प्रक्रिया चाल्नु पर्यो। एक नम्बरमा लिपुलेख त्यो सम्झौता जब चाइनासँग नेपाल के अरे इन्डियाले गर्यो व्यापारिक सम्झौता, त्यसको तुरुन्तै अनिखेरि नेपालमा नाकाबन्दी चाहिँ लगाउन सुरु गर्यो। त्यो खोला नदी कब्जा गर्ने र सिधा चाइनासँग व्यापार सम्झौताको लागि लिपुलेख कब्जा गर्नको लागि त्यो इन्डियाले चाहिँ नेपालमा नाकाबन्दी लगाएको हो। त्यसको खेताला भरिएहरू चाहिँ राजेन्द्र महतो र उपेन्द्र यादवहरू खास इन्डियाका लोकलहरू हुन्। त्यहाँ बोर्डरमा बसेर दास बनेर उनीहरूको एउटा भात पचाउने काम गरेको छ। उनीहरूलाई कति कति दिउला भनेर इन्डियाले चाहिँ हजुरको त्यहाँ अब बार्गेनिङ गरेको छ। त्यो लिनको लागि उनीहरू एउटा दास दलाल बनेर चाहिँ तपाईँको चाहिँ काम गरेका छन्। यसमा नेपाल सरकारले छिटोभन्दा छिटो बुझेर यो प्रक्रिया चल्न पर्यो। हजुरले अहिले भन्नुभएको जस्तै चाइनासँग चाहिँ अब छिटो सम्झौता गरेर जनतालाई चाहिँ सहज बनाउनु पर्यो। जहिले पनि खालि भारतको मुख मात्रै ताकेर यो अवस्था चाहिँ सिर्जना गर्ने हो भने भारतले अझै बिगारिदिन्छ नेपाललाई, अझै लथालिङ्ग बनाउँछ। के हाम्रो भारत मात्रै छिमेकी राष्ट्र हो? यो अरू संसारमा कोही छिमेकी राष्ट्र छैनन्। प्रक्रिया सुरु गर्नु पर्यो छिटोभन्दा छिटो, होइन भनेदेखि त्यो सरकारमा बसिरहनुको पनि केही औचित्य छैन भन्न चाहन्छु हजुर। धन्यवाद।
हजुर धन्यवाद आफ्नो विचारको लागि। अहिले देशमा भइरहेको अभाव, महँगी, कालोबजारीले जनता निकै समस्यामा छन्। नेपालको अवस्था यस्तो रहेछ, नेपाल कमाइभन्दा खर्च धेरै हुने देशमा छैठौँ नम्बरमा पर्दो रहेछ। विश्वमै नेपाल त्यस्तो देश हो र त्यस्ता 5वटा देश मात्रै नेपालभन्दा अगाडि छन् जहाँ खर्च धेरै हुन्छ कमाइभन्दा। मैले यो अनलाइन खबरको न्युज पढिरहेको छु। 4 जनाको परिवारलाई एक सातामा चाहिने दैनिक उपभोग्य वस्तु किन्न कति खर्च लाग्ला? एकजनाको कमाइले पुग्छ? तपाईँको सहज जवाफ हुन सक्छ, जसो तसो पुग्ला। तर यदि औसत ज्यालाको आधारमा हिसाब गर्ने हो भने एकजनाको कमाइले अरू खर्च त छोडौँ, किराना सामग्री किन्न पनि पुग्दैन। यति मात्र होइन, नेपालमा हुने यस्तो खर्च युरोपियन र अरब देशको भन्दा धेरै बढी देखिएको छ। मुभहब नामक वेबसाइटका अनुसार ज्यालाका आधारमा 4 जनाको परिवारका लागि एक सातामा किराना सामग्रीमा धेरै खर्च हुने मुलुकको सूचीमा नेपाल छैटौं स्थानमा परेको छ। उसका अनुसार नेपालमा किराना सामग्री खरिदका लागि हुने खर्च औसत ज्यालाभन्दा झन्डै दोब्बर छ। जसअनुसार नेपालमा एकजनाको साताको कमाई 100 रुपैयाँ छ भने उसले 4 जनाको परिवारका लागि किराना सामग्री खरिदमा एक सातामा 171 रुपैयाँ 16 पैसा खर्च गर्नुपर्छ। यसमा सबैभन्दा अगाडि युगान्डा देखिएको छ। त्यहाँ किराना सामग्री खरिदका लागि साप्ताहिक कमाइको 275.86% खर्च हुन्छ। इथोपिया दोस्रो, केन्या तेस्रो, जिम्बाब्वे चौथो र म्यानमार पाँचौं स्थानमा छन्। साप्ताहिक कमाइबाट किराना सामग्री कम खर्च हुने देशमा सबैभन्दा अगाडि खाडी मुलुक छन्।
शीर्ष स्थानमा कतार छ। त्यहाँ एक व्यक्तिले चारजनाको परिवार पाल्न साप्ताहिक कमाईको 2.62% मात्र किराना सामग्रीमा खर्च गर्नुपर्छ। दोस्रो स्थानमा मकाउ, तेस्रोमा कुवेत, चौथोमा सिङ्गापुर र पाँचौं नम्बरमा युएई छन्। नर्वे 10औं नम्बरमा छ, जहाँ एक व्यक्तिले चारजनाको परिवार पाल्न साप्ताहिक कमाईको 8.27% मात्र किराना सामग्रीमा खर्च गर्नुपर्छ। नुम्बेओ नामक वेबसाइटले हरेक वर्ष अत्याधिक मूल्य सूचीलाई आधार मानेर औसत खर्च निकालिएको मुभहबले जनाएको छ। यो खालको अवस्था छ नेपालमा। कमाईभन्दा खर्च धेरै हुने स्थानमा नेपाल छैठौं नम्बरमा रहेछ। हाम्रो अवस्था के रहेछ त? हामी कहाँ रहेछौँ? एउटाको कमाईले अथवा हामीले कमाएको खर्च कति हुँदो रहेछ त? जबकि किराना सामग्री खरिदमा मात्रै 171.16 खर्च गर्नुपर्छ यदि 100 कमाउँछ भने। त्यो अवस्था छ। जबकि शीर्ष स्थानमा रहेको कतारमा 2.62%ले चारजनाको परिवार पालिन्छ एकजनाको कमाइको किराना सामग्रीमा। यो खालको बाध्यता कहिलेसम्म अब? किन यो विषयमा सरकारका उच्च अधिकारीहरू, हाम्रो नीति निर्माणमा रहेका उच्च अधिकारीहरू गम्भीर छैनन्? उनीहरूको यसमा ध्यान जाने कहिले? यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो,
हेलो, नमस्ते सर।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सीता गुरुङ बालुवाटारबाट।
हजुर सीताजी।
वास्तवमा चाहिँ नि हजुरले जति पनि भन्न पर्ने कुराहरू चाहिँ हजुरले चाहिँ भनिसक्नुभयो, त्यही नै हो है। यो सरकारलाई साँच्ची नै यो नयाँ संविधान जारी गरिसकेपछि बनेको संविधान नयाँ सरकार हो नि त यो त, होइन र? अब संविधान पुरानो लेखिसकेपछि नयाँ संविधान लेखेपछि त गठन भएको सरकार त नयाँ हो नि त। नयाँ सरकारले त इतिहासमा नयाँ काम गरेर देखाउनु पर्ने हो। अहिले चाहिँ नि यो सरकारले भाषण र कुरा गर्नुभन्दा अरू थोक के पनि गरे जस्तो त साँच्चै नै वास्तवमा लाग्दैन। किनभने काम गरेर पहिला सुरु देखाउनु पर्थ्यो, तर काम गरेर देखाउनु भन्दा पनि उहाँले चाहिँ नि ठट्टा जस्तो ठट्टा शैलीमा व्यङ्ग्यात्मक शैलीमा चाहिँ कुरा गरेर उहाँले चाहिँ सयौँ दिन पार गर्नुभयो। किनभने यो सरकारलाई स्वर्ण अवसर थियो। यो भारतले लगाएको अघोषित नाकाबन्दी र विभिन्न किसिम झेलेर भए पनि आम नेपाली नागरिकहरूले चाहिँ दुःख कष्ट गरेर पनि यो सरकारलाई साथ दिएकै भन्नुपर्छ। यदि यो सरकारलाई साथ नदिएको भनेदेखि आज सडकमा मान्छे ओर्लिन्थ्यो होला, आज चाहिँ नि दुनियाँ तोडफोड हुन्थ्यो होला, धरना जुलुस विभिन्न हुन्थ्यो होला नि। त्यो त भएको छैन। यो सरकार चाहिँ नझुकोस् र यो सरकारको चाहिँ नि काम सफलता होस् नै भनेर नै हामीले साथ दिएको हो नि त। यो सरकारले त त्यसको ठिक विपरीत गरे कि कुनै उहिले एउटा कथा भन्नुहुन्थ्यो कि मेरो आमाले, एका देशमा चाहिँ नि थुप्रै बालबच्चाहरू थिए अरे, अनि त्यो बालबच्चाहरू भएको ठाउँमा चाहिँ नि अब खाना नपुग्ने, बाउ खाना खोज्नु गए, बाउ खाना खोज्नु गएपछि बाउ आउँदै आएन, बच्चाहरू रुई कराई गरे, आमालाई अब के गरौँ कसो गरौँ भयो। अनि एउटा यसो हेऱ्यो ढुङ्गा हुन्छ नि सिलौटामा लोहोरो, लोहोरो चाहिँ नि अगिनामा हाले, हेर नानी बाबु यो पाकेपछि तिमीहरूलाई दिउँला, म चाहिँ बाउ खोजेर ल्याउँछु है भनेर बाउ खोज्नु गएछ र बच्चाहरू चाहिँ त्यो लोहोरो ढुङ्गा चाहिँ पाक्ला खाउला भनेर त्यसो भोक लागे पनि त्यो रन्थनेर बस्यो नि। त्यस्तै पारा चाहिँ यो सरकारले गरिराखेको छ। यस्तो गर्नु भनेको यो सरकारको असफलता हो। यो संविधानै असफल बनाउनुको भइसक्यो भन्दा पनि केही फरक पर्दैन, त्यति भन्छ। नमस्ते।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ?
हेलो,
हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर छवि रमणजी।
तपाईँले अघि एउटा कुरा यो प्रसङ्ग उठाइरहँदाखेरि एउटा कुरा भन्नुभएको थियो नि, सरकारले गर्न चाहेन भनेर है। सरकारले गर्न नचाहेको मात्रै होइन, गर्न तपाईँले नसकेको भन्नुभयो नि, त्यो नगरेको हो क्या, नसकेको होइन। सरकारले सक्दैन भने कसले सक्छ? तपाईँ र मैले सक्ने। कालोबजारी नियन्त्रण गर्न, अत्यावश्यक कुराहरूको उपलब्धता गराउन, शान्ति सुरक्षा कायम गर्ने, ट्याक्स उठाउने, त्यसलाई उचित ढङ्गले त्यसको व्यवस्थापन गर्ने, खर्च गर्ने, देशलाई समृद्धितर्फ लाने काम कसको त? सरकारको। भनेको त्यो चाहिँ उसले नचाहेको, चाहने भने धेरै कुरा, मतलब ठुल्ठुला कुरा पनि गर्नु पर्दैन थियो, सामान्य कुराहरू। 46 साल 45 सालमा भारतले नाकाबन्दी, जति बेला राजीव गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतको, त्यति बेला नाकाबन्दी भयो लामो समयसम्म। मर्चमान सिंह त्यति बेला प्रत्यक्ष राजाको शासन भए पनि तपाईँलाई प्रधानमन्त्री मर्चमान सिंह हुनुहुन्थ्यो। उहाँहरूले त्यो एउटा व्यवस्थापन गरेको कुरा बेला बेलामा कुरा बाहिर पनि आउँछ। अहिले मर्चमान सिंह त स्वर्गीय भइसक्नुभयो, तर उहाँहरूले म तराई सुनसरीको मान्छे, त्यो बोर्डरसम्म पनि कति घर परिवार छन्, अनि त्यो आधारमा तपाईँलाई मट्टीतेल, चिनी र नुनको त्यो कुपन सिस्टमबाट महिना महिनामा तपाईँलाई एउटा कुनै पसल अन्तर्गत गाविसका प्रतिनिधिले त्यहाँ बसेर सबै रेकर्ड राखेर चाहिँ वितरण गरेको थियो क्या। भनेको दसैँ पनि त्यति बेला उक्सिएको थियो, तिहार पनि उक्सिएको थियो, मतलब महत्त्वपूर्ण चाडपर्वहरू सबै। म अहिले पनि झलझली सम्झिन्छु, म अलिक सानै थिएँ। त अहिले भयो के भन्दा ग्यास यति धेरै आएको छ, अहिले फुल सिलिन्डर दिन पनि पुग्ने गरी ग्यास आएको छ, तर हाफ पनि हेर्नुहोस् 5 महिना 6 महिना भइसक्यो, 5 महिना भयो मैले पाएको छैन। बाध्य भएर केही दिन अगाडि ब्ल्याकमा किन्न बाध्य भएँ म, खानु त पर्यो। कहाँ जान्छ भन्दा त्यो डिलरमा आएको सामानहरू तपाईँलाई पहिले नै त सेटिङबाट ठुल्ठुला उद्योगहरू, कल कारखानाहरू, तपाईँलाई होटलहरूमा त्यो पहिले नै ब्ल्याकमा सप्लाई हुन्छ। अनि त्यहाँबाट।
हजुर हजुर, धन्यवाद आफ्नो विचारको लागि। श्रोता, आजको कार्यक्रममा हामीले विशेष त तपाईँ श्रोताकै विषयवस्तु र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर तपाईँहरूका विषयवस्तु प्रस्तुत गर्यौं र यी विषयमा हामीले छलफल गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र सुजनलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।